स्वागत गर्दछु। हामी आज स्कुलको पढाइ नगरी नगरी एउटा कार्यक्रमको सङ्घारमा छौँ। यो कार्यक्रम विशेष गरेर पुस्तक विमोचन कार्यक्रम हो, तथापि यो कार्यक्रमलाई हामीले दुई चरणमा गरेका छौँ। दुई चरणमा गरेका छौँ। पहिलो चरण एकदमै छोटो हुन्छ, 10 देखि 15 मिनटमा सकिन्छ र दोस्रो चरणमा पुस्तक विमोचन कार्यक्रम रहनेछ। पहिलो चरणको कार्यक्रमको सभापतित्व गरिदिनु हुन आदरणीय खड्ग सुन्दर समाम्फेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय बुबा देवी प्रसाद शर्मा ढुङ्गानालाई अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन पाँच थरे साहित्यकार, लेखक, कलाकार, साहित्यकारहरूका अभिभावक आदरणीय खड्ग बोहरालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आदरणीय स्रष्टा शान्ता गौतमलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आदरणीय यस विद्यालयका प्रिन्सिपल राजकिशोर पोदार सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्रष्टा राजकुमार खड्कालाई हार्दिक अनुरोध गर्दछु। स्रष्टा धनपति ढुङ्गेललाई हार्दिक अनुरोध गर्दछु। आदरणीय हरिविनोद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। चन्द्र एमबी अविरलज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्ञानबरा गाउँपालिका निवर्तमान उपाध्यक्ष कमला योग्याज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय मधु जबेतुज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्रष्टा आदरणीय राधा स्मृतिलाई हार्दिक अनुरोध गर्दछु। स्रष्टा आदरणीय लक्ष्मी गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विष्णुमाया ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग उपस्थित आदरणीय अभिभावकज्यूहरू पनि हुनुहुन्छ। यो एकाएक नाम भने पनि अलि लामो हुन्छ कि क्या हो। म आदरणीय अभिभावकज्यूहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु भने मिसहरूलाई उहाँहरूलाई पुष्पगुच्छाले स्वागत गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। हातेमालो सहकारी व्यवस्थापक पुनम तामाङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरेर यो कार्यक्रम रेडियो बिएससीबाट प्रत्यक्ष प्रसारण भइराखेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय संस्था तथा पाँच थरका अनुसन्धान प्रमुख चिरण कोइरालाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई आवश्यकता अनुसार म जोड्नेछु। रेडियो बिएससीबाट यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइराखेको छ। यसका प्राविधिक युएन जबेलीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु भने नीलकण्ठ विद्यालयका सम्पूर्ण शिक्षक स्टाफज्यूहरूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। पुष्पगुच्छाको बेला ताली बजाइदिनु हुनको निमित्त नानी बाबुहरूलाई अनुरोध गर्दछु। आदरणीय विमला अधिकारीज्यू, जो यो विद्यालयको अध्यक्ष र फाउन्डर हुनुहुन्छ, उहाँलाई अग्रभागमा आसन ग्रहणको निमित्त अनुरोध गर्छु। त्यसै गरेर आदरणीय सर, उहाँका श्रीमान हुनुहुन्छ देवी अधिकारी, उहाँलाई पनि अग्रभागमा आसन ग्रहणको निमित्त अनुरोध गर्छु। पहिलो चरणको कार्यक्रम एकदमै छोटो छ। कक्षा 8 को नानी सोफिया योङ्यालाई म मञ्चमा अगाडि बोलाउँछु। र सोफिया योङ्याको बर्थडे हो, सबैले एकैचोटि उनलाई ह्याप्पी बर्थडे भने है त। धन्यवाद। यो सँगसँगै हाम्रो विद्यालयको अध्यक्ष अधिकारी विमलाको पनि बर्थडे हो। त्यो हामी म्याडमको बर्थडे मनाउँदैछौँ। यसभन्दा पछाडि मिसहरूको तर्फबाट केक उपहार छ। यो केक काटेर बर्थडे मनाइदिनु हुनको निमित्त गुरुमालाई अनुरोध गर्छु।
यो सँगसँगै समाप्त पनि गरिदिन पनि हुन्छ। यो नीलकण्ठ बोर्डिङ स्कुलका फाउन्डर, स्रष्टा अनुरागी बौद्धिक व्यक्तित्व हाम्रा बिमला अधिकारी ज्यूको आज जन्मदिन पनि, अनि उहाँले नै सिर्जना गर्नुभएको पुस्तक चर्चा कार्यक्रमका सम्पूर्ण आदरणीय प्रमुख अतिथि बुवा, यो मञ्चमा आसीन आदरणीय साहित्य अनुरागीहरू, यस नीलकण्ठ बोर्डिङ स्कुलका फाउन्डर आदरणीय दिदी बिमला अधिकारीज्यूलाई यो जन्मदिनको अवसरमा उहाँलाई म आगामी दिनहरू थप सुखमय बन्न सकोस् भन्न चाहन्छु। सँगसँगै यहीसँग जोडिएर एकजना यही बोर्डिङमा अध्ययनरत एकजना छात्रा बहिनीको पनि यहाँनिर ह्याप्पी बर्थडे भन्ने उद्घोष गर्नुभएको थियो। उहाँलाई पनि, बहिनीलाई पनि म यस जन्मदिनको अवसरमा थप शैक्षिक प्रगति लगायतका आगामी सफलताको कामना गर्दै सम्पूर्ण यस मञ्चमा आसीन आदरणीय अतिथिगण, सम्पूर्ण बौद्धिक व्यक्तित्व, यस स्कुलका स्टाफ, सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा यो कार्यक्रमको हार्दिक सफलताको कामना गर्दै म छोटो भनाइ अन्त्य गर्दै यो पहिलो सेसनको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।